दर्शकवृन्द, अत्यन्तै दुखद खबर छ। आफ्नै छोराले आमालाई रड प्रहार गरिसकेपछि आमा ठाउँको ठाउँ ढलिन्, अहिलेसम्म ढलिरहेको छ। उपचार गर्नु त टाढाको कुरा हो, त्यो छोरा अहिले कता छ सुन्नुमा आएको जाँडक्सी खाएर कता कता कुदिन्छ अरे। आमा एकदम बिजोग अवस्थामा छ भन्ने कुरा सुनिसकेपछि अहिले ती आमालाई भेट्न आइपुगेका छौँ। म तपाईँहरूमाझ देखाउन चाहन्छु आमा कस्तो अवस्थामा हुनुहुन्छ भन्ने कुरा। र यहाँ कुकुर पनि आयो। यो उहाँहरूको आफ्नै घर होइन, यहाँ चाहिँ भाडा लिएर चाहिँ यहाँनिर राख्नु भएको रहेछ होइन। आमा लु नमस्ते, बस्न सक्नुहुन्छ?
नानी नमस्ते।
लु नमस्ते, लड्नुहुन्छ?
यो बस्नु त हुँदैन।
बस्नु सक्नुहुन्न? दुख्छ? लु सबै यो ढल्किनु ढल्किनु, म ढल्केरै कुरा गर्छु।
ल
दुख्छ अझै?
दुख्छ नि त नानी, यहाँ यति यति सबै।
सबै त्यो रडले चाहिँ कहाँ कहाँ हानेको?
यहाँ यस्तोमा यतापट्टि अनि यतापट्टि हानेको दुई तिनचोटि जति हान्यो।
अनि अरू कतिचोटि हानेको? आफ्नै छोराले?
अनि आफूले त आफूले ब्याएको त नानी, के गर्नु, जन्माइदिएँ हुर्काइदिएँ बढाइदिएँ, अब त्यस्तो गर्छ भनेर के थाहा पाएको मलाई।
होइन, आफ्नै छोराले
अनि अर्काले भए त अनि उतैतिर यसो होइन, आफूले त हिर्कायो त अनि अर्काले होइन, आफ्नै छोराले, जेठा छोराले रडले
केले हानेको? अन्त केले हानेको? रडले? आमामामा,
बिहोस भएर मात्र लडिहालेँ। अनि त्यतिकै अनि माइली छोरी घर अनि ल्याएको नानी, के गर्नु।
बेहोस भएर लड्नुभयो, त्यो छोराले उठाएन,
खटेको खटे लडेको लडेको नानी।
लडेको लडाइ हुनुभयो।
अनि नानीले ल्यायो, माइली छोरीले।
ओहो, अनि हस्पिटल कसैले लगेनन्?
देखिन्छ अनुहार
ओहो,
क्यामेराम्यान।
अनि त्यो छोरा अहिले कहाँ छ?
छोरो उतै घरतिरै होला।
हो, के गर्छ?
ढुङ्गाहरू कुट्छ, यसो कसैको काम पायो भने गर्छ अलिअलि, नभए त्यत्तिकै लुखु लुखु कुदिन्छ।
कति वर्ष पुग्नुभयो आमा तपाईँ?
म अहिले नानी 16 साल भदौको।
हो, 16 साल भदौ भनेपछि कति वर्ष पुग्यो नानी?
अहिले
70, 72, 68 वर्ष पुग्नु भएछ। के नाम पर्यो आमा तपाईँको?
मेरो हरिमाया तामाङ नि, हरिमाया तामाङ नागरिकमा त्यस्तै छ।
के भन्नुभयो? हरिमाया तामाङ। तपाईँको छोराको चाहिँ
सूर्यबहादुर तामाङ, सूर्यबहादुर तामाङ, सूर्यबहादुर तामाङ भन्छ।
के भन्नुभयो? सूर्यबहादुर, सूर्यबहादुर तामाङ हो। दर्शक बहिन हेर्नुहोस्, सानोमा मर्छ कि भन्ने डर अनि ठुलो भएपछि मार्छ कि भन्ने डर, एउटा उखान सुन्नुभएको होला, त्यस्तै भएको छ। डाँडा पारीको अस्ताउन लागेको घाम जस्तै बनेका बुढी आमालाई अब हेर्नुपर्छ, स्याहार सुसार गर्नुपर्छ, पाल्नुपर्छ, टाल्नुपर्छ भन्ने कुरा त टाढाको कुरा हो। तिनै आमालाई रडले 3-4 ठाउँ प्रहार गरे, त्यो पनि आफ्नै छोराले। अनि ती आमाहरूको मनमा के बित्छ होला, पछि तिनै छोराले पाल्छ कि टाल्छ कि भन्ने आश जो कोही आमा बाउलाई पनि हुन्छ। तर यहाँ हेर्नुहोस्, आफ्नै छोराले आमालाई यसरी रड प्रहार गरेपछि अहिलेसम्म आमा राम्रो बस्न सकेको छैन, उपचार गर्न पनि कसैले लान सकेको छैन, अवस्था पनि त्यस्तो छ। अनि अहिले पनि दुखिरहेछ है,
दुई राजा नानी यतातिर यहाँनिर दुख्छ खालि यस्तो
स्याउ स्याउ खान्छ,
एकदम जट छट छट।
मजाले बस्नै सक्नु भएको छैन।
किन बस्नु
यहाँ आएको चाहिँ कहिले?
यहाँको कति भयो सुन,
20-25 दिन भयो।
धेर भयो होला।
20-25 दिन भइसक्यो त्यो छोराले कुटेको, अहिलेसम्म तपाईँलाई राम्रो भएको छैन। यहाँ आमालाई चाहिँ चाँडोभन्दा चाँडो उपचार गर्न पाए चाहिँ हुन्थ्यो होइन, अरू त त्यस्तै हो। अहिलेसम्म छोरा आएको छैन होला यता?
आएको छैन नानी।
फोन त गर्यो, गर्दैन? जेठो छोराले?
जेठो छोरा माइला छोरा त यसो आफ्नै छोराछोरी पाल्छ खान्छ जेठो छोराले।
बुवा चाहिँ कहाँ हुनुहुन्छ?
बुवा त जाइसक्नुभयो।
बित्नु भएको? ए, अब एक्लै आमा माया गरेर राख्नु त टाढाको कुरा, कस्तो खालको छोरा हो?
खै नानी अब
पहिला के काम गर्नु?
अब त्यस्तो सानोमा म कति मजाले हुर्काउनु भयो होइन?
ए जहाँ जतिको लाग्ने मनमा बनी पुतो गरो, ढुङ्गा कुटो, बर्खामा अब के गर्नु, बेलटारको ठाउँ त्यस्तै छ, मरुभूमि, ढुङ्गा कुटो यसो दाउरा साउरा ल्यायो बेच्यो खायो, के गर्नु अब।
त्यसरी हुर्काएको छोरालाई है।
के थाहा नानी, त्यसरी कुट्छ पिट्छ भन्नु भने हामी आमा म र जेठो छोरो 15 वर्षले जेठो कान्छो छौँ, अब बुद्धि पलाएन के भन्दा नि।
बुवा बितेको चाहिँ कति वर्ष भयो?
बुवा बितेको कोरोनाको बेला बित्नु भएको हो।
ए, अनि त्यसपछि तपाईँ एक्लैले सबै सम्हाल्दै हुनुहुन्थ्यो?
अब एक पाखे आमा केही गर्छ होला, छोराछोरी हुर्काइदिएँ बढाइदिएँ भनेर हुर्काइदिएँ बढाइदिएँ, अहिले यस्तो भएँ के गर्नु अब। एउटा छोरीले गर्दै ल्याएर यसो अलिअलि खुवाउँदैछ, अनि दबाई पानी खाँदैछु, के गर्नु अनि अब छोरा भए पनि छोरी भए पनि यही छोरी छ, छोराहरू भएर के गर्नु नानी।
हो, त्यत्रो अनि ढुङ्गा गिटी कुटेर।
ए खोला खोलै ढुङ्गा कुटो राति हुँदै बेचेर भए त रक्षा रक्षा भेलापछि राति हुँदै नि सबै ढुङ्गाहरू पार गरिसक्दो रहेछ, खाइसक्दो रहेछ।
ए
बर्खामा बोकेको ढुङ्गा 2-3 ट्र्याक्टर जति पनि खाइदियो।
हजुर।
किन खाइस् भनेको, खाएँ त के गर्छ हुन्छ, अनि के गर्नु नानी, यसो खाउँला मर्ने यस्तै हुन्छ भनेर यस्तै हुन्छ दुःख सुख गरेर खाउँला खोले भाँडो भनेको अब त्यसरी लडाइदिई तालो। अब पैसा भए त उतातिर यसो यता केले गर्छ र। अब छोरीले अनि टिभी ल्यायो,
छोरी पनि बिरामी रहेछ है।
बिरामी छ यता फोको निक्लिएछ, के गर्नु।
अब चिन्ता नगर्नु, यो भिडियो हामी राख्छौँ, कहीँबाट तपाईँको लागि उपचार गरिदिनु भाइहरू भनेर हामीलाई सहयोग आयो भने तपाईँलाई उपचार गर्न हामी लान्छौँ है। र अहिले यहाँ आइसकेपछि अरू तपाईँको छोराहरूले चाहिँ फोन गरेको छ कि छैन?
गरेको छैन, छोरीले चाहिँ गर्छ, छोराहरूले गरेको छैन नानी।
छैन। आमा मरिसक्यो या जिउँदैछ थाहा छैन त्यो छोरालाई, होइन? अनि तपाईँ छोराले कुटेर त्यस्तो बेहोस भएर लड्नुभयो, अनि उसले आएर एकचोटि पनि हेरेन?
फोन गरेको हेरेन नानी, के को हेर्छ, कहाँ पुगी त गयो, के को हेर्छ।
एकचोटि आएर हेरेन? कति समयपछि चाहिँ छोरी आइपुग्यो तपाईँ बेहोस भएर लडेको बेला?
मेरो उता एउटा छ, यता ठुलो छोरी भोलिपल्ट पर्सिपल्ट आयो, अनि माइली छोरी आएर अनि यता ल्याइहालेको।
ए, अनि त्यतिन्जेल चाहिँ कसले दियो खानेकुराहरू?
नखाएको नानी केही पनि, खानु सक्यो उठ्नु सक्यो बाबु, खानु पानी खायो। त्यो त छिमेकीहरूले यसो पानी एक बोतल दियो, पानी खायो सुतिरहेको छ।
अब तपाईँको त है साँच्चीकै भन्नुपर्दा सम्पूर्ण दर्शक महानुभावहरूमा यस्तो बुढी आमालाई यस्तो बेलामा हेर्नुपर्ने स्याहार्नुपर्ने अवस्था हो होइन। अब त झन् जति बुढो भयो त्यति चाहिँ अब केटाकेटी जस्तो हुन्छन् बुढा मान्छे होइन।
नानी अब डाँडाको जुन घाम भएको नि, हामी त के अब घरले जा जा बनले आइज भन्ने बेला भएको, उहिलेको बुढाबुढीले त्यसो भन्थ्यो, के भनेको मम्मी भन्थेँ।
अब
अब भोलि पर्सि चेत्लास् भन्थ्यो, यस्तै हुँदो रहेछ नानी, हुर्काइदिएँ बढाइदिएँ, हुर्काएँ बढाएँ मेरो आमाले दधार दुध खुवाएर हुर्काए बढायो भनेर त नसोध्दो रहेछ त नानी, के गर्नु यस्तो हुन्छ भनेर जाने त अरू सानैमा चिमाटेर मार्नु पाएको त हुन्थ्यो नि, फेरि ज्यान खोज्थ्यो।
यस्तो छोरो जन्मिनुभन्दा बरु नजन्मेको भए हुन्थ्यो भन्ने लाग्थ्यो होला होइन?
ए त्यति बेलै बरु यस्तो गर्छ भने जाने, त्यति बेलै बरु मारी जानु पाएको बरु हुन्थ्यो नि, बरु के गर्नु त नि, देखेपछि माया लाग्दो रहेछ आमाहरूलाई, के गर्नु।
हजुर हजुर। अनि उसले चाहिँ बिहे गरेको छैन र तपाईँको छोरा, जेठो छोराले?
बिहे गरेको थियो नानी एउटा, गयो पहिला गयो, छोरी छ होला एउटा काठमाडौँतिरै लगिरहेछ,
छोराछोरी छ कि छैन? ए, अनि ऊ चाहिँ अहिले एक्लै?
एक्लै होला खोला बसिरहेको छ उतै।
अनि आमालाई पनि देखिसकेन?
के को देखिसक्यो भए यस्तो हुन्थ्यो बुढेसकाल।
अनि तपाईँले प्रहरीहरू कहीँ केही भन्नु भएन आफ्नै छोरा भए पनि?
भनिनँ नानी, के भन्नु
अनि बुवा बितेको यत्तिका वर्षसम्म भएछ, तपाईँले एक्लै नै सबै कुरा हेर्दै हुनुहुन्थ्यो?
खोइ नानी, अब एक्लै नै छोराछोरी अब एक्लै नै हुर्काइदिएँ बढाइदिएँ। नानीहरू ठुल्ठुलै थियो त्यति बेला त, कान्छी छोरी थियो, कान्छी छोरी छ 22-23 वर्षको, यो माइली छोरी हो, एक्लै नै नानी।
ए, कति वर्ष चाहिँ ढुङ्गा गिटीहरू तपाईँले
यसो सक्यो भने त हाम्रो ठाउँमा त यसो अर्थ काम गर्नु नसक्ने यसो ढुङ्गा सुङ्गा कुटी खाने ठाउँ छ नि नानी, अब बेलटारको ठाउँ कुटे भयो नानी, 22-23 वर्ष भयो ढुङ्गा कुटी खाएको।
कति वर्ष चाहिँ ढुङ्गा भेला पार्नुभयो?
22-23 वर्ष चाहिँ त्यहीँ ढुङ्गा भेला पार्ने, ढुङ्गा गिटी कुट्ने, त्यसरी नै छोराछोरी हुर्काउनु भयो।
अनि के गर्नु नानी, के गर्नु त, बाउ मरेपछि अब छोराछोरी माया लाग्छ।
त्यसरी हुर्काएको छोराछोरी अहिले आफैतिर खनिन्छ है।
अहिले यस्तो अहिले यस्तो भयो, के गर्नु अब
अनि नकुट के भन्दै उसले खास के भन्दै चाहिँ कुटेको आफ्नै आमालाई चाहिँ?
त्यही खाएर आएर मातेर आएर
रटै रटले हानेको।
त्यही ढुङ्गा बेच्यो खायो, अनि कतै कतै भेट्यो भने यसो खसखास पाऱ्यो, अनि त्यही रडले दुई खेप यतापट्टि दियो, एक खेप यतापट्टि दिएपछि लडी त हालेछु म त।
आमामा तिनचोटि हानेको।
हानेर फेरि हिँडी त गयो, अनि के गर्नु।
कस्तो खालको मान्छे है,
ए
मार्छु नै भन्दै हानेको है क्या हो।
होला नि, मार्छु नै भन्थ्यो।
सम्पूर्ण दर्शक महानुभावहरू, एउटा बुढी आमा 22-23 वर्ष ढुङ्गा गिटी कुटेर छोराछोरी हुर्काए, तर अन्तमा तिनै छोराले आमाको मरसन्न हुने गरी कुटपिट गरे। अहिले यी आमाको उपचार कहीँबाट पनि कसैबाट पनि गर्न सकिरहेको अवस्था छैन। अब छोरीले किन गर्न सकेन, म छोरीसँग पनि कुरा गर्छु होइन। यहाँ चाहिँ अब भर्खर 20-22 दिन भएछ नि आउनुभएको
नानी 20-22 दिन भयो।
है, पुरै निल्डामै निल्डामा होला नि होइन?
सेकेको सेकेको गरेर त्यो निलहरू चाहिँ हरायो, अनि दबाई लाउँदा चाहिँ यो फिल अलिक गर्नु हुँदैन।
यस्तो सिधा पनि बस्न सक्नुहुन्न,
सिधा घरिघरि मात्रै फेरि ऊ ढली नै हाल्छु नानी।
आफै ढल्छ।
होइन, म आफै सुतिहाल्छु दुखेपछि, अनि के गर्नु।
ए थामी सक्नु हुँदैन होला होइन? छोराले कुटेको 20-22 दिन भइसक्यो, तैपनि तपाईँ राम्रोसँग उठ्नु बस्नु भएको छैन।
अब यतिकै होला।
ठिक छ, म उहाँको छोरीसँग पनि कुराकानी गर्छु। म यो भिडियो तपाईँहरू माझ राख्दै गर्दाखेरि यस्तो किसिमको सन्तान चाहिँ कसैले पनि नपाओस् भन्न चाहन्छु। श्रीमान बितेर गए पनि, एकल महिला भए तापनि ढुङ्गा गिटी बलुवा कुटेर यसरी छोराछोरी हुर्कायो, तर तिनै छोराछोरीले यी आमालाई मर्ने गरी रड प्रहार गरेर कुटपिट गर्यो। यस्तो खालको सन्तान सायद कसैले पनि नपाउनु होला, म यही भन्न चाहन्छु। एक त जतिसुकै रिस उठे पनि आफ्नो आमा हो, मरसन्न हुने गरी कुट्नु भनेको चाहिँ महापाप नै हो, म यही भन्न चाहन्छु। र ती छोरालाई पनि कारवाहीको भागीदार चाहिँ गराउनै पर्छ जस्तो पनि लाग्छ मेरो विचारमा। र यो भिडियो हेर्दै हुनुहुन्छ भने त्यो छोरालाई चाहिँ कसरी हुन्छ कारवाही चाहिँ गराउनुपर्छ भन्ने मैले चाहिँ माग राख्दछु। र हामी सम्भवतः उहाँको छोरालाई कसरी हुन्छ कारवाहीको भागीदार गराउनको लागि के कसरी पहल चाल्नुपर्ने त्यो कुरा पनि हामी अगाडि बढाउँछौँ। र यो आमाको उपचारको लागि चाहिँ आफ्नो ठाउँबाट कसरी हुन्छ थोरै सकेको सहयोग गरिदिनु होला, म यही अनुरोध गर्न चाहन्छु। म उहाँको छोरीसँग कुराकानी गर्न चाहन्छु। कता हो छोरी चाहिँ? यता हो?
हजुर, यता छु म।
ए के नाम पऱ्यो तपाईँको? यो तपाईँको किचन?
हजुर,
ल हेर्नु होला, यहाँ उहाँको किचन चाहिँ यस्तो छ। यो सिँढी, उहाँहरू यहाँ चाहिँ अब डेरामा बस्नुभएको। अब अर्को किचन रुम अर्को लिउँ भने अझै भाडा महँगो तिर्नुपर्छ। अनि के नाम पऱ्यो तपाईँको चाहिँ?
मेरो सोना तामाङ हो।
सोना तामाङ। अलि यता आउनु न, यतै आउनु न, त्यहाँ अप्ठ्यारो भयो। तपाईँको किचन चाहिँ यहाँ रहेछ। अनि तपाईँको आमा होइन, तपाईँकै भाइ कि दाजुले कुटेको?
हजुर। हजुर, मेरो दाजुले।
दाजुले?
हजुर,
कुन दाजु?
जेठा दाइले।
अनि के भनेर चाहिँ कुटाएर रहेछ?
अब आमाले त भन्नुहुँदै थियो, नानी म त्यत्तिकै लडिरहेको थिएँ, म गलेर आएर म ढुङ्गा कुटेर आएर म लडिरहेको थिएँ, दाइले एक्कासी पछाडिबाट रडले हान्यो। अनि रडले हानेपछि अब पहिला पनि लगेको पुलिसमा, धेरै भन्नाले पनि 10 चोटि भइसक्यो लगेको, अनि 10 चोटि नै भइसक्यो लगेको।
आमामा।
अनि अब के छ भनेपछि म पुलिस बोलाउँछु भन्यो, कसले अब कति आन्टीहरूले भन्नुभयो अरे। अन्त चाहिँ त्यत्तिकै भाग्यो अरे। अनि भागेपछि अब मलाई भन्नुभयो अब त्यहाँको मान्छेले, जसरी हुन्छ तिमीले अब तिम्रो आमा लिन आऊ भन्नुभयो त्यहाँको गाउँको मान्छेले। अनि त्यसो भनेपछि म गएँ लिन। अब यताउता यसै।
अनि आमालाई त निकै साह्रै कुटेछ नि त है, कम्मरदेखि तलै नचल्ने गरी।
हजुर, साह्रै गरी कुटेको छ कुट्नु चाहिँ।
अब दुई तिनचोटि रडले हान्दाखेरि होइन, झन् बुढी मान्छे धन्न पो थामेछिन् हो।
हजुर। हजुर, त्यही त थाम्नु भयो। अब खै अब मैले पनि अब म पनि यसै अब यताउता अब भन्ने बित्तिकै अब आमाले लिनु जाँदा पनि 2-3 हजार लाग्छ। लुगासुगा धुनु पऱ्यो यता, अब कसैको अब भयो भने अब कति चाहिँ दिन्छ, हदै देला त्यो 200-300 दिन्छ। त्यसै लिएर पनि
उपचार किन नगर्नुभएको अहिलेसम्म चाहिँ?
अब उपचार आफ्नो त यहीँ यत्रो फोका छ, गरेको छुइनँ अहिलेसम्म। हेर्नु यो फोका निस्केको हौ, खै त्यत्तिकै अब पैसै हुँदैन, कता चेक गर्नु, पैसा भए।
के भएको यो चाहिँ? अनि चेक गराउनु भएको छैन? तपाईँ चाहिँ के काम गर्नुहुन्छ?
म त यस्तै अब कसैको बिहा सिहा कार्यमा भाँडा मस्काउनु बोलाउँछ, अब कसैको लुगा धुनु बोलाउँछ। अब जाडो थियो त्यतिखेर सिजनमा भक्का बेच्थेँ, अब अहिले त छैन, अब अहिले त गनाउँछ पनि, बिक्री पनि हुँदैन। यस्तै लुगासुगा धोएर आमालाई त्यही भएर सकेको छुइनँ उपचार गर्नु।
अनि श्रीमान चाहिँ?
श्रीमान त अशक्त नै हुनुहुन्छ।
ओहो। सम्पूर्ण दर्शक महानुभावहरूमा उहाँको अवस्था निकै गाह्रो नै मैले देखेँ। श्रीमान अशक्त, उहाँले काम गर्ने भनेको चाहिँ त्यही हो, अरूको लुगा धुने होइन, त्यसपछि अब अरूकोमा कसैमा अब बेभोज भयो भने यसो भाँडासाँडा माझ्ने कामहरू गर्नुहुँदो रहेछ। एक त उहाँ पनि त्यो घाँटीमा के फोका आएको रहेछ, अब अहिलेसम्म चेक गराउनु भएको रहेन रहेछ है। अब एकदमै गाह्रो अवस्था नै देखेँ मैले उहाँहरूको। अनि खानालाई त अहिले कसरी पुर्याइराख्नु भएको छ?
खाना त अब यताउता गरेर यसो दिदीहरूले बोलाउनुहुन्छ, यसो गयो, उहाँहरूसँग नि पैसा हुँदैन होला, लैजाउ न यसो 1-2 किलो चामल लैजाऊ, यसो खाऊ, आमालाई आएको छ भन्नुहुन्छ।
ए अँ अँ अँ
यता सिर्जना दिदी ब्युटी पार्लरमा हुनुहुन्छ, उहाँ दिदीले पनि यसो बोलाउनुहुन्छ, उसको अब फुर्सद भएको बेलामा आउन यहाँ लुगा धोइदेऊ भन्नुहुन्छ।
अँ ए अँ
अनि अब यसो भयो भने 1-2 सय दिनुहुन्छ, नभए भने चामल सामलहरू दिनुहुन्छ, त्यसरी नै।
1-2 केजी
हजुर, 1-2 केजी दिनुहुन्छ, उहाँहरूले नै बोलाउनुहुन्छ।
बनाउनुहुन्छ।
अनि हिजो पनि अब गएर त्यहाँ एउटा बहिनीकोमा गएँ, त्यो एकजना बहिनीकोमा, अनि गएर लुगासुगा धोएँ। त्यहाँनिर पनि यसो 400-500 दिनुभएको थियो। दुख्छ हौ नानी, ढाड दुखे दुखे गर्छ भने त्यो निरु बहिनीकोबाट मेडिकलबाट औषधि लिएर आएँ। अनि त्योभन्दा अगाडि पनि सामुदाय मैले लगेको, सामुदाय लगेर त्यो भिडियो एक्सरे सेक्सरे गरेँ। अनि आमा तपाईँ नढाँटिकन बोल्नु त, तपाईँ लड्नुभएको हो कि तपाईँलाई के भएको भन्दा नानी अप्ठ्यारो हुन्छ, लास हुन्छ, के गर्नु, आफ्नै जन्माएको छोराले मलाई रडले हानेर यस्तो पारेको भन्नु। 5 दिनको दबाई लिएर जानु भन्नुभयो। अब 5 दिनको दबाई लिएर गइयो, 5 दिनको दबाईले पनि भएन, भएन त्यो पनि। अब
ठिक छ, तपाईँको कुरा मैले बुझिहालेँ। सम्पूर्ण दर्शक महानुभावहरूमा के छ भने उहाँको खानालाई त धाउधाउ रहेछ, अब अर्को कुरो आमाको उपचार त झन् टाढाको कुरो, तैपनि उहाँले सामुदायिक अस्पताल कता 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 लगेछ। अब त्यो एक्सरे गरेर त हेर्नुभयो कि भएन?
हेर्नुभयो एक्सरे गर्दाखेरि, अब लाँदा त ठुलै खरमा लगेको राम्रो भन्नुहुन्छ, खासै त्यस्तो साधारण त देखायो।
के भएको रहेछ?
अलि अब यहाँ अलिक ठाउँमै लानु भन्नु, अब मैले चाहिँ ढिटले गरिदिनु एकचोटि मनको सन्तोक भने, एकचोटि गरिदिनु भयो उहाँले।
भनेपछि यहाँ हुँदैन अलिक। म नसामा पो के पर्यो होला यार उहाँको।
नसामा त्यही त त्यही केही पऱ्यो जस्तो छ, हिँड्नु पनि सक्नुहुन्न, बिस्तारै हिँड्नुहुन्छ, त्यही पनि लडिहाल्नुहुन्छ। खानाहरू त त्यही सुतेर खाने हो, त्यहीँ अलिक टुक्रुक्क बस्नुहुन्छ एकछिन, अनि फेरि लडिहाल्नुहुन्छ।
पहिला त्यस्तो दह्रो मान्छे, ढुङ्गा गिटी गर्ने मान्छे।
त्यस्तो डह्रो मान्छे नै 22 वर्ष ढुङ्गा कुटेर खाएर यत्रो अब हामीलाई पालेको मान्छे एकल महिलाले, अब दह्रो खरो नै हो नि उहाँ त। अब अहिले त्यसरी छोराले पहिला पहिला पनि कुट्नुहुन्थ्यो, अब पहिला पहिला पनि कुट्नुहुन्थ्यो, चुल्हा भत्काइदिएको छ, अब चुल्हाहरू सबै भत्काइदिएको छ।
ए हो र? अनि तपाईँकै दाइ होइन?
हजुर।
अनि कस्तो खालको मान्छे यार?
ए अपराधीहरू तिनैजना त्यस्तै छ, एकजना मात्रै होइन, तिनैजना त्यस्तै छ, सबै त्यस्तै छ, तिनैजना, एकजना होइन तिनैजना त्यस्तै छ।
अनि दाजुभाइहरू नै? के भएको अनि त्यसरी?
त्यो अब खै अब भगवान् जानु, अपराधी नै छ, त्यस्तै छ तिनैजना।
आज के पकाउनलाई केही त छ चामलहरू?
चामलहरू अस्ति अलिअलि छ, अलिअलि धेरै छैन, अब यस्तै त हो।
हो ल ठिक छ, म चाहिँ तपाईँलाई चामल अनि आज खाने सब्जी के कति हुन्छ होइन, म त्यति चाहिँ तपाईँलाई किनिदिन्छु होइन, यो मेरो आफ्नै पर्सनल ल।
हजुर हजुर।
र म यो भिडियो तपाईँहरूमाझ राख्दै गर्दाखेरि उहाँले त ल ठिक छ, अरूकोमा लुगा धुनु जानुहुँदो रहेछ, काम गर्न जानुहुँदो रहेछ, तर पनि उहाँको यो घाँटीको पनि अझै समस्या रहेछ। उहाँलाई त्यो उपचार गर्नको लागि उहाँलाई त्यो समस्या भयो। खान र बस्नको लागि त उहाँले जसो गरी पनि काम गर्दा हुने मान्छे रहेछ, तर उहाँको उपचारको लागि र आमाको उपचारको लागि चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ भने आफ्नो ठाउँबाट थोरै थोरै सहयोग गरेर कसरी हुन्छ उपचार गराइदिनु होला, म यही भन्न चाहन्छु। ठिक छ, अहिले म यहाँ पसलमा तपाईँको लागि चामल सामलहरू लिनु ल, म त्यहाँ पैसा बुझाइदिन्छु है।
हुन्छ
हस्, ल अब थोरै कुरा हो, यो भिडियोमा देखाइराख्नु पर्ने पनि आवश्यकता छैन। म यही भन्न चाहन्छु, सहयोग देखाएर मात्रै गरिराख्नुपर्छ भन्ने पनि होइन, हामीले क्यामेरा पछाडि धेरै पनि सहयोगहरू गरिरहेका हुन्छौँ। तपाईँलाई म अहिले त्यहाँनिर होइन लिएर आउनु ल।
हुन्छ।
ल हस्, धन्यवाद।